यसरी पखाउनुहोस् भनेर लगाइदिइहालेँ।
निर्वाचन कार्यालयमा आएको थिएँ। तर संयोग कस्तो पर्यो भन्दाखेरि मैले 22 वर्ष अनौपचारिक रूपमा चाहिँ यहाँ भेटिसकेको थिएँ। तपाईँको कार्यक्रम पनि यहाँ एउटा सामान्य हिसाबले मिटिङ गर्दै हुनुहुँदो रहेछ, जुन चाहिँ खेलकुदको उत्थानको लागि कार्यक्रम गर्दै हुनुहुन्छ। सबभन्दा पहिला तपाईँ सम्पूर्ण साथीहरूलाई आज तपाईँ सबैजनाको साथ सहयोगले गर्दा म निर्वाचित भएर कम्तीमा पनि तपाईँ हामी सबैजना हिजोको पत्रकार साथीहरूको प्रतिनिधित्व गरेर म यहाँ आएको छु र सधैँभरि पत्रकार साथीहरूप्रति सधैँभरि प्रतिबद्ध रहेर तपाईँहरूको हकहितमा र यो पेसागत हकहितका लागि मैले मेरो उपस्थिति कहाँ कहाँ देखाउनु पर्ने हो त्यो उपस्थिति सबै ठाउँमा गर्मिलो र दरिलो उपस्थिति रहनेछ। त्यसका लागि चाहिँ तपाईँ सम्पूर्णलाई मैले जानकारी गराउन चाहन्छु। र त्यसमध्ये पनि फेरि खेलकुद पत्रकार मञ्चको छुट्टै एउटा यसको गरिमा छ। यो गरिमा किन भन्दा कला, साहित्य, सङ्गीत र खेलकुदको राजधानी भनेर हामीले कम्तीमा पनि पोखरा कास्कीलाई चिन्दै गर्दा, चिनाउँदै गर्दाखेरि यसमा गर्नुपर्ने कामहरू धेरै बाँकी छन्। पत्रकारको तर्फबाट तपाईँहरूले गरिराख्नु भएको छ भने अब कम्तीमा पनि एउटा सांसदको हिसाबले सरकार गठन भएको नवनिर्वाचित एउटा सांसदको हिसाबले मैले गर्नुपर्ने मेरो उपस्थिति पनि रहन्छ। यसमा चाहिँ खेलकुदको उत्थानका लागि, पोखराको खेलकुदको उत्थानका लागि मैले गर्नुपर्ने आर्थिक, नैतिक, भौतिक जुनसुकै पनि मेरो पहल कदमी तपाईँहरूमा चाहिँ यो संस्थालाई रहि नै रहनेछ। 21औँ स्थापना दिवस पनि 71 स्थापना दिवस पत्रकार महासङ्घको स्थापना दिवस हो।
71। पत्रकार महासङ्घ। हजुर।
71औँ स्थापना दिवसमा मैले त जम्मा 22 वर्ष काम गरेँ। दाईहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, उहाँ तपाईँहरूले त अझै धेरै समय काम गर्नुभएको छ। 71औँ स्थापना दिवस छ। यो स्थापना दिवस अनवरत रूपमा सधैँभरि हामी यसरी नै हर्षित भएर पत्रकारको हकहितका लागि कम्तीमा पनि पत्रकारहरूले कहिले पनि सडकमा जानु नपरोस्, कलमकै माध्यमबाट सरकार र सम्बन्धित स्टेक होल्डरले पत्रकारलाई संरक्षण गर्ने, पत्रकारको वाक स्वतन्त्रता र लेखन स्वतन्त्रता जुन छ त्यसलाई सधैँभरि संस्थागत गर्न सकोस्। किन भन्दा लोकतान्त्रिक एउटा मूल्य मान्यता र लोकतान्त्रिक मुलुक स्थापना गर्नको लागि जुन हिसाबले पत्रकार साथीहरूले एउटा भूमिका खेल्नु भएको छ, यो भूमिका अतुलनीय छ। यो सधैँभरि पत्रकारहरूले यसरी नै बसेर सत्ता पक्षको चाहिँ सधैँभरि चाहिँ प्रतिपक्षी बनेर कलम चलाइदिनु भयो भने कम्तीमा पनि सत्ता पक्ष जहिले पनि सही ढङ्गले सही मार्गमा अगाडि बढ्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसैले गर्दा तपाईँहरूको उपस्थिति, तपाईँहरूको कलम सधैँभरि न्यायको लागि, सामान्य नागरिकको लागि र आवाजविहीनहरूको आवाजको लागि सधैँभरि चल्नेछ भन्ने मैले विश्वास पनि लिएको छु। र आज यो कार्यक्रममा अनौपचारिक रूपमा यसरी भेटघाट गर्न पाउँदाखेरि म एकदमै खुसी छु। सबै साथीहरूको व्यावसायिक पत्रकारिताको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु भने अब हुँदै गरेको जुन पोखरा स्पोर्ट्स अवार्ड 2082 दशौँ हो, यो दशौँ स्पोर्ट्स अवार्डको पनि पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र मेरो तर्फबाट मैले गर्नुपर्ने ठाउँमा सरकारको तर्फबाट पनि कहाँ के गर्नुपर्ने हो त्यसमा चाहिँ यहाँहरूले जानकारी गराउनु भयो भने कम्तीमा पनि यसलाई चाहिँ मौखिक रूपमा र अहिले भर्खरै हतारमा नगरिकन कम्तीमा पनि यसो गर्दाखेरि यसो हुन्छ है भनेर तपाईँले दस्तावेजीकरण गरेर दिनुभयो भने म सम्बन्धित सरकार र सम्बन्धित ठाउँमा पुर्याएर कम्तीमा पनि यो कार्यक्रम अझै सफल बनाउनको लागि चाहिँ म प्रतिबद्ध रूपमा चाहिँ अगाडि बढ्ने यहाँहरूलाई वचन दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु र तपाईँहरू सबैजनाको जय होस्।